रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म
कर्म कर्म।
मिलन।
कर्म।
पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आशा,
मिलन, तिमी?
तिम्रो नक्कल पार्ने बानी पनि अझै गएको छैन है।
जति नक्कल पारे पनि तिमीले मलाई कहिले हेरेनौ क्यारे?
तिम्रो ठट्टा गर्ने बानी पनि अझै गएको रहेनछ।
साँच्चै भनेको के? यदि तिमी मलाई हेर्छौ भने म आजदेखि नक्कल पार्न पनि छोडिदिन्छु।
आशा, तिमी मेरो पछि किन परेको?
तिमी मेरो पछि नपरेपछि म पनि त तिम्रो पछि पर्नु पर्यो नि।
हेर, मैले तिमीलाई धेरै पटक भनिसकेँ, म अरू कसैलाई माया गर्छु।
अनि मैले तिमीलाई गर्ने माया?
मैले तिमीलाई माया गर भनेको थिएँ र?
माया पनि भनेर गर्ने चिज हो र? माया त मनदेखि गर्ने चिज हो। म तिमीलाई आत्माको गहिराइदेखि माया गर्छु, किन बुझ्दैनौ?
हेर, मेरो पर्समा भएको बच्चा बेलाको साथीको बारेमा मैले तिमीलाई पहिले नै बताइसकेको थिएँ। उसको तस्बिर नै हेरेर मैले 10 वर्ष बिताइसकेको छु, त्यो तिमीलाई पनि थाहा छ।
तिमी पो उसलाई कुरेर बसेको छौ। पर्खनेको आयु कम हुन्छ भन्छन्, कतै तिमी फर्किन अबेर गर्यौ कि?
तिमीले जेसुकै भन, मैले उसलाई पवित्र मनदेखि माया गर्छु। साँचो मनले गरेको मायाको एक दिन अवश्य जित हुन्छ।
अनि मैले तिमीलाई गर्ने माया चाहिँ साँचो होइन?
हेर आशा, मैले तिमीलाई एउटा असल साथीको रूपमा मात्र मान्छु, साथीभन्दा माथि हुन नखोज।
हस्, पाउनु मात्रै माया होइन, गुमाउनु पनि त माया हो। आजदेखि म तिम्रो अगाडि कहिले पनि मायाको कुरा लिएर आउने छैन। आज मैले तिम्रो खुसीको लागि तिमीलाई नै गुमाउँदैछु। भगवान्सँग यही प्रार्थना छ कि तिमीले माया गरेको मान्छे कहिले पनि गुमाउनु नपरोस्। मिलन, यो सब थोक कसरी भयो?
कहानी धेरै लामो छ आशा। म तिमीलाई हाँस्दै सुनाएँ भने पनि रुन बाध्य हुनेछ।
तिम्रो लागि मर्नै परे पनि मर्न तयार हुने मान्छे जब रुनलाई तयार हुन्न होला त? मलाई तिम्रो सबै कुरा भन, आफ्नो पीडाहरूलाई सुनायो भने अलिकति भए पनि मन हल्का हुन्छ।
मेरो मन हल्का बनाएर तिम्रो मन भारी बनाइदिन चाहन्न आशा। यसै पनि मेरो कारण तिमी धेरै रुनु परेको छ। सायद मलाई तिम्रै आँसुको सराप लागेको हुनुपर्छ।
यो के भनेको तिमीले? तिम्रो लागि जति रहे पनि तिम्रो नराम्रो कहिले सोचेकै छैन।
थाहा छ, तिमी मेरो बारे नराम्रो कहिल्यै सोच्दैन। कर्मको खेल हो। हिजो कसैको लागि तिमीलाई रुवाएको थिएँ, आज उसैको लागि आफै रुँदैछु।
मतलब तिमीले तिम्रो बच्चा बेलाको साथी भेट्यौ?
भेटेर पनि गुमाइसके।
यो के भन्दैछौ तिमी? कतै यो सब थोक हुनुमा उसको हात त छैन?
माफ गरिदेऊ, मैले यो बारे तिमीलाई केही पनि बताउन चाहन्न।
हुन त म को नै हो र तिमीले उसको बारेमा बताउनलाई?
ठिक भन्यौ तिमीले, तिमी उसको लागि कोही पनि होइनौ। ऊ र म बिच जेसुकै भए पनि तिमीले उसको ठाउँ लिन कहिले पनि सक्दैनौ। तिमी मात्र होइन, संसारको कुनै पनि केटीले उसको लागि मेरो मनमा जति माया थियो नि, त्यो माया पाउन कदापि सक्दैनन्।
मैले उसको माया तिम्रो मनदेखि निकालेर मलाई देऊ पनि त भनेकी छैन। मैले त वास्तविकता जान्न खोजेकी थिएँ, तिमीले बताएनौ। ठिकै छ, आफ्नो ख्याल राख।
जाँदा जाँदा एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
तिमीलाई म यो जेलमा छु भनेर कसरी थाहा भयो?
आफ्नै ठानेर सोध्यौ कि पराई ठानेर?
आफ्नै ठानेर।
व्यवहारमै आफ्नोपन छैन भने मुखले ठिक्क पार्दैन, कोही पनि आफ्नो हुँदैन। यदि तिमी मलाई आफ्नो ठान्थ्यौ भने तिमी माथि परेको सबै पीडा मलाई बताउँथ्यौ। तिमीले त मलाई पराई बनाइसक्यौ, मैले मात्र आफ्नो सोचेर के गर्ने?
बिचरा मिलन बाबु कुसुमलाई भनेर मरिहत्ते गर्नुहुन्थ्यो। उसलाई पिट्दा उहाँलाई दुख्थ्यो। उति बेला कुसुम र त्यो मिलन बाबु एक भएको मैले देखिसहन्नथेँ। जसरी हुन्छ तिनीहरू दुईजनाको जोडी छुटाइदिन पर्छ भनेर लागि परेकी थिएँ। जब जब मिलन बाबुले कुसुमको लागि भोगेको सजाय, उसको खुसीको लागि गरेको त्याग बुझे, तब तब भित्रभित्र मलाई आफैले आत्मग्लानि भएको छ पण्डितजी। कसैले मायाको लागि यति ठुलो त्याग पनि गर्न सक्छन् र?
जसले कसैलाई निस्वार्थ रूपले पवित्र मनदेखि माया गरेको हुन्छ, उसले आफूले माया गरेको मान्छेको लागि जस्तो सुकै कदम पनि चाल्न सक्छ। माया गर्ने मान्छेले कहिल्यै कसैलाई बाँधेर राख्दैन, खुल्ला आकाशमा स्वतन्त्र पन्छी झैँ उड्न दिन्छ। चराले पखेटा फिजाए जस्तै उसको सपनाहरू फिजाउन दिन्छ। आफू हार्दिन्छन्, उसलाई सधैँ जिताउन खोज्छन्। आफूले माया गरेको मान्छेले आकाश चुमोस् भन्ने चाहन्छन्, आफू धरतीमै रमाइदिन्छन्।
यो त भन्नु भएन नि पण्डितजी। उसको मन राखिदिँदा राखिदिँदै आफ्नो मन पटक पटक मार्छन्। उसका सपनाहरू सजाउँदा सजाउँदै आफ्ना सपनाहरू रित्याउँछन्, सकाउँछन्। बिचरा त्यो मिलन बाबुलाई सम्झिँदाखेरि मलाई साह्रै पिर लागेको छ।
भगवान्ले माथिबाट निहालिरहनु भएको छ पडोसीलाई। त्यो रित्तिएको मान्छेको मुहारमा खुसी भर्नका लागि कोही न कोही मान्छे अवश्य पठाइदिनुहुन्छ।
कि त्यो कुसुमे फेरि फर्केर आउँछ?
पत्रै लेखेर त्यसरी बटारिएर हिँडेकी मान्छे त के आउलिन् र खै?
मन नहो, आफ्ना आँखा अगाडिबाट कहिल्यै पनि टाढा नगएकी मान्छे एक्कासी टाढा हुँदाखेरि सम्हालिन धेरै गाह्रो हुँदो रहेछ। फेरि यही बेलामा त्यो किरणे पनि घरमा छैन। घरमा के बितिरहेछ, कसो भएको छ भन्ने कुरो त्यसलाई केही अत्तो पत्तो छैन। होइन, त्यो कहाँ मन्टी होला?
ओ हेलो, सुन्नुहोस् त।
हजुर, भन्नुहोस् न।
त्यो भीमार्जुन नाम गरेको मान्छे यो हस्पिटलमा भर्ना भएको छ, कति नम्बर कोठामा छ खै भनिहाल्नु त।
मापसे सेवन गर्नुभएको हजुरले?
जे सेवन गरे पनि तपाईँलाई के मतलब? त्यो कहाँ छ छिटो भन्नुहोस्।
मापसे सेवन गरेको मान्छेलाई हस्पिटलमा एलाउड छैन, छिटो बाहिर जानुहोस् तपाईँ।
साला सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो गराउनु पर्छ भनेर भन्थे, हो रहेछ। छिटो भन् छिटो, तँ कहाँ छ?
9 नम्बर कोठामा।
अघि नै यति भने भए दुःखै हुने थिएन।
हेलो, के रे? हस्, म पठाइहालेँ। हवलदार साहब।
हजुर।
तिनो हस्पिटलमा एकजना चढ्या खुकुर लिएर छिरिया छ अरे।
हजुर।
तपाईँ त्यहाँ तुरुन्तै पुगिहाल्नु त।
हस् सर।
कर्म कर्म।
कौशिला बजै, हेर्नुहोस् त तपाईँ कहाँ को आछ।
नमस्कार।
नमस्ते। होइन, यिनी नानी को हुन्? मैले त चिनिनँ नि।
हेर्नुहोस् त माइला दाइ, आफ्नै छोरीलाई पनि नचिन्ने।
त्यही त के
लो होइन है माइला, के भन्छन् यिनले? मैले त कुरो बुझिनँ है।
आफ्नै बहिनीकी छोरीलाई पनि नचिन्ने। मेरो मम्मीले यहाँ आएर हाम्रो परिवारको बारेमा चिनाउनु भएको थिएन कि कसो?
कसको कुरा गरे कि नानी तिमीले? त्यो कुसुमकी सानीमा गायत्रीको?
हजुर, कुसुमकी सानीमा भन्नु र तपाईँको बहिनी भन्नु एउटै होइन र?
हो नानी हो, कौशिला बजैले कुसुम नानीलाई चात्रै माया गर्नुहुन्छ कि, त्यही भएर कुसुमकी सानीमा भन्नको कि कसो कौशिला बजै?
हो। अनि नानी, घरतिर सबै सन्चै आरामै हुनुहुन्छ?
अँ ठिकै छ। अनि यता?
यता पनि सबै ठिकै छ। जाम हिँड्नुहोस्, भित्र घर बसौँ।
जाउँ।
हिँड माइला। त्यो नानी बस, टाढाबाट आए कि घाम पनि भयो होला। ए माइला, तँसित एउटा सानो कुरो छ, हिँड्न एकैछिन उता घर आऊँ। नानी बस्दै गर है। आइज
अनि के कुरो हो? होइन के भयो र?
यहाँ आइज न छिटो। होइन ए माइला, यिनी नानी हाम्रा घरमा किन आए कि?
त्यो त मलाई पनि थाहा भएन।
अनि थाहा नभए किन लिएर आइस् त नि? कहाँ भेटाएर ल्याइस्?
म मिलन बाबुलाई भेट्न पुलिस थाना गएको थिएँ। मिलन बाबु जेलको अँधेरो कुना बसेर रोइरहनु भएको थियो। त्यो देखेर मेरो पनि आँसु आए। अनि मिलन बाबुलाई भेट्न नसकेर ओरैबाट फर्केर आएँ। बाटोमा आउँदा
सुन्नुहोस् त।
कसलाई मलाई भन्नुभएको?
हजुर, तपाईँ यही गाउँको मान्छे हो?
हजुर हो। किन?
यहाँ काशीराम पाण्डेको घर कहाँनिर पर्छ?
काशीराम पाण्डे मतलब काशीराम बाजेको?
केही महिना अगाडि उहाँको निधन पनि भएको थियो।
भनेपछि पक्कै त्यही हो। हाम्रो घरदेखि अलिकति पल्तिर पर्छ।
भनेपछि मैले सही मान्छे भेटाइछु। तपाईँले मलाई उहाँको घरसम्म पुऱ्याइदिनुहुन्छ?
किन नपुर्याउने, पुर्याइहाल्छु नि। बरु तपाईँ के कति कामले आउनको काशीराम बाजेको नातेदार पर्नुहुन्छ र?
हजुर, म काशीराम पाण्डेको ठ्याक्कै सालीको छोरी पर्छु।
ए भनेपछि सावित्री बहिनीकी छोरी
हो हो, चिन्नु भएको रहेछ त मेरो मम्मीलाई।
किन नचिन्ने, कुसुम नानीलाई भेट्न आइरहनु त। आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि नानी भेटघाट आउनको कि केही काम छ?
भेटघाट पनि छ, अरू काम पनि छ।
ए ल कुरो यही हो कौशिला बहिनी।
ए त्यो कुसुमले अर्कै केटा छोपेर भागेको कुरा त गरेको छैनस् नि?
नै त्यस्तो केही पनि भनेको छैन।
ल ल ठिक छ, उसको बारेमा केही कुरा सोधे पार म कुरो मिलाउँछु।
तर कौशिला बहिनी, त्यो नानीले त मिलन बाबुलाई पनि चिन्नुभएको रहेछ।
होइन के भन्छ यो?
ओ कौशिला बहिनी, हामी बाटोमा आउँदा थकै लाएर थकै मेट्नलाई खोलीका किनारमा के बसेका थियौँ। त्यसपछि
तपाईँलाई मैले के भनेर बोलाऊँ?
अब गाउँमा सबैले माइल दाई भनेर बोलाउँछन् क्या नानी।
कुसुमले के भनेर बोलाउँथिन्? किन नबोल्नु भएको? मैले त तपाईँलाई कुसुमले जे भनेर बोलाउँछिन् त्यही भनेर बोलाउँछु भनेर पो सोधेँ कि।
कुसुम नानीले पनि माइल दाई भनेर बोलाउनुहुन्छ।
ए माइल दाई,
हजुर नानी,
तपाईँ यता के कति कामले आउनुभएको त?
गाउँको एकजना बाबु जेल पर्नुभएछ, उहाँलाई भेटेर आएको।
ला हो र, के भएछ?
तपाईँले उहाँलाई चिन्नुहुन्न नानी, नचिनिया मान्छेको बारेमा थाहा पाएर के गर्नुहुन्छ?
त्यो पनि ठिकै कुरा गर्नुभयो। तर माइल दाई, मैले यो गाउँको अरू एकजना मान्छेलाई पनि चिन्छु नि।
हो र? नाम भन्नुहोस् त। यदि मैले उसलाई चिनेको रहेछु भने उसँग पनि तपाईँको भेट गराइदिउँला।
साँच्चै?
कस्तो विश्वास नगरेको होला।
पहिला उसले सहरमा बसेर पढ्थ्यो, अहिले ऊ गाउँमा छ। सायद तपाईँले चिन्नुहुन्छ होला, उसको नाम मिलन हो।
मिलन?
हजुर।
तपाईँले कसको कुरा गर्नुभएको? एकजना मिलन बाबु त जेलमा हुनुहुन्छ।
यो तपाईँले के भन्नुभएको माइल दाई?
हो के? भर्खर त मैले उहाँलाई भेटेर आएको। तपाईँले भनेको मिलन अर्कै होला के?
के थाहा, उही पनि त हुनसक्छ। जाऊँ न एकचोटि हेरेर आऊँ माइल दाई, जाऊँ।
तपाईँ भित्र जानु, मैले यहीँ कुर्छु है, छिटो आउनु। नानी, तपाईँले चिनेको मिलन त होइन नि, अर्कै मिलन रहेछ नि।
होइन माइल दाई, मैले भनेकै मिलन जेलमा परेका रहेछन्। साँच्चै के भएर जेलमा परेका हुन्?
तपाईँले उहाँलाई सोध्नु भएन र नानी?
सोध्न त सोधेँ तर केही पनि बताएनन्। तपाईँलाई त थाहा होला नि।
मैले सबै कुरा भन्न मिल्दैन नानी, अहिले हिँड्नुहोस् तपाईँ। मबाट कुसुम नानीले यो घर छोडेर अर्कै केटासँग गएको कुरो भएको छैन। जेलमा मिलन बाबुले पनि यो कुरो बताउनु भएन अरे। तपाईँ ढुक्क हुनुहोस् कि कौशिलावती, यी नानीलाई यो बारेमा केही पनि थाहा छैन।
त्यो त ठिकै भयो, तर त्यो मिलन बाबुलाई यो नानीले चिनिन्छ है कसरी?
खै मैले पनि केही सोधिनँ, सोध्ने मौका पाएँ भने त सोधिहाल्छु नि। बरु तपाईँले यिनी नानी यहाँ किन आइन् त्यो कुरा बुझ्न जरुरी छ कि?
ल ल, त्यो कुरो पनि ठिकै गरिस्। बरु माइला अहिले त घर जा, अरू सबै कुरा मैले मिलाउँछु। ए माइला, हाम्रो त्यो कुलङ्गारलाई कोही बाटामा भेटिस् भने झट्टै घर जाने यार भन्दैछ है। ल नानी, तिर्खा लाग्यो होला, पख है, म पानी लिएर आउँछु। लौ नानी पानी।
धन्यवाद।
नानी पानी अझै खान्छौ थपम?
नै नै भयो भयो। अनि कुसुम खै त ठुली आमा? थाहा छ ठुली आमा, मम्मीले सबै भन्नुभएको छ नि यहाँको बारेमा, भाइको बारेमा, कुसुमको बारेमा। साँच्चै कुसुम कहाँ छिन्? कस्तो भेट्न मन लागेको छ नि कुसुमसँग।
कुसुम त मावल गएछ छोरी।
तिनलाई पनि यही बेला मावल जान परेको। कहिले आउँछिन्?
खै कहिले आउँछ कहिले आउँछ त्यसको त केही टुङ्गो छैन।
उसको डाक्टर बन्ने सपनाको बारेमा मम्मीले मसँग कुरा गर्नुभएको थियो। उता पढाइको सबै चाँजो पाँजो मिलाएर आफै लिन आउँछु भन्नुभएको थियो। अनि मैले म लिएर आउँछु भनेर आएकी। उसलाई फोन गरेर यो सबै कुरा भन्नुहोस् अनि छिटो बोलाउनुहोस् न ठुली आमा।
गोबर फाल्न लाग्यो बेला फेरि कसले फोन गर्छ? हे हस्, जेसुकै होस्, फेरि फालेर भ्याएपछि मैले कसले गरे गरेछ भनेको के? हुन त कसैलाई जरुरी काम पनि पर्या हुनसक्छ, कोही आपद विपदमा पनि पर्या हुनसक्छ। हेलो,
बुवा नमस्ते।
होइन, यो त कौशिलाको नम्बर हो त, फेरि बुवा भन्छन्।
किन नबोल्नु भएको बुवा? नातिनीलाई घर कहिले पठाइदिनुहुन्छ?
होइन, को नातिनीको कुरा गर्छौ भनेको? बौलाउ के तिमी?
छैन छैन बुवा, आत्तिकी त होइन, घरमा पाहुना आउनुभएको छ, त्यही भएर नातिनीलाई छिटो पठाइदिनुहोस् भनेर।
यिनको त साँच्चीकै दिमाग खुस्केछ।
के भन्नुभयो बुवाले?
के भन्नु र नानी, हजुरबाले नातिनी भनेपछि परानै गर्नुहुन्छ, अझै एक हप्ता नराखिकन त पठाइदिन्न भनेर फोनै काट्नु।
यदि त्यसो हो भने एक हप्ता कुरौँला नि, के छ र?
कर्म कर्म।
ओए, त्यसलाई मार्न हस्पिटल किन गएको? हलदार साहब, यो यसै बोल्दैन, जेलको हावा खाएपछि बल्ल ठिक हुन्छ। जानुस्, लगेर जागिदिनुहोस्।
हस् सर। सर मलाई छोडिदिनु न, म घर जान्छु के।
चुप लाग।
मैले के गरेर सर?
अहिले नसामा छस्, भोलि होसमा आएपछि थाहा पाउँछस् के गरिस् भनेर। एउटा खुकुरी प्रहार गरिसकेको, अर्को खुकुरी प्रहार गर्न नपाएको, तिमीहरूको जोडी त खुब मिल्ने भयो।
सुर्ती खान मन थियो, सुर्ती सबै निकालिदियो। दाइ, ए दाइ, सुर्ती ल्याउ त छ भने। ए दाइ, सुर्ती ल्याउ न।
भाइ, तिमी यहाँ के गर्यौ भाइ?
गरेको चाहिँ के होइन दाइ, ल्याएर ठेलिदियो।
केही नगरी पनि पुलिसहरूले ल्याएर यत्तिकै जेलमा थुन्छ त? केही न केही त पक्कै गर्यो। के गर्यो भन त?
त्यो कुसुमेले तिम्रा बालाई खुकुरी प्रहार गर्दाखेरि यति सास बाँकी रहेछ।
अब त्यो सास पनि के बाँकी राख्नु भनेर हस्पिटलमा हिरो स्टाइलमा गएर खुकुरी नचाउँदै गएको, पुलिस त भिलेन बनिदियो दाइ।
भाइ, अनि तिमीलाई कुसुमले मेरो बुवालाई खुकुरी प्रहार गरेको भन्ने कुरा कसरी थाहा भयो त?
मलाई त सबै थाहा छ नि, मैले त सबै कुरा थाहा पाइसकेँ।
तर भाइ, यहाँ पुलिसहरूसँग केही पनि नभन ल।
सत्य कुरो त लुक्दैन के दाइ, साँचो कुरो कहिले पनि लुक्दैन। म त भन्ने हो। ए पुलिस
ए बाबु, तिमीलाई तिम्रो दिदीको माया छैन?
मैले त यहाँबाट निस्केपछि म त छक्कै छोडो दाइ, मलाई छोडो।
कति जाँड खाएको तिमीले?
हेर दाइ, अब तिमीले त्यसको माया लाएर तिमीले यसो गर्यौ होला, तर त्यो घरमा बसैछ, आनन्द छ त्यसलाई, तर दुःख त तिमीलाई छ नि दाइ। म त सबै भनिदिने हो, यहाँबाट निस्केपछि म पहिला सुरुमा त्यसलाई छप्काउने हो। ए पुलिस सर, म यहाँबाट निकाल्नु, म त निकाल्नु, म त सबै भन्ने हो। हेर दाइ, म त त्यो डाक्टर छोरा।
त्यो किरने रक्सी खाएर झ्याप भएका बेलामा खुकुरी दिइहाले, पक्कै पनि त्यसले अस्पतालमा गएर भीमार्जुनलाई बिताओ। अब पुलिसले त्यसलाई लग्यो भने त्यसले त मेरो नाम लिन्छ लिन्छ, मेरो नाम लियो भने त मलाई अप्ठ्यारो पर्छ। भाग भेले भाग, यो गाउँ छोडेर भाग, नत्र भने त नराम्रोसित फस्छस्। आफ्नो घाँटी काटेको बदला लिइहालिस्, भाग, भागिहाल।
सर।
भेट्नुभयो त उसलाई?
छैन सर, त्यो भेले त गाउँ छोडेर फरार भएछ सर।
हो र?
हजुर।
जानुस् त, जडियाको परिवारको नम्बर मागेर ल्याउनुहोस्।
हस् सर। ओ जडिया, तेरो घरको नम्बर भन त।
किन र सर?
तँ यहाँ छस् भनेर जानकारी गराउनु परेन?
घरमा त फोन नगरौँ सर, घरमा आमाले थाहा पाइन् भने त मार्छिन्।
हल्ला नगर, फुर्को भन। छिटो भन्छस् कि लाठी चार्ज गरौँ? भन छिटो।
मिल्छ भन्ने सर, घरमा फोन नगर।
हल्ला नगर है।
ल खा दाममा।
ठुली आमा,
है
मैले पनि केही काम गर्न सकौँ?
केही सघाउनु पर्दैन छोरी, यति काम त म आफै त गरिहाल्छु नि। एक दिन आएको पाहुनालाई के काम गराउने हो र, जा गएर बस।
ए बस्दा बस्दा झ्याउ लाएर त भनेको नि, बरु म यसो गाउँतिर डुलेर आउँछु नि, हुन्न?
ए हुन्छ हुन्छ जाऊ, तर अलि चाँडै आए है, धेरै टाढा नजानु नि फेरि।
छोरी, अनि के गरेछौ?
लो पण्डितजी, तपाईँले फेरि मलाई किन छोरी भनेको?
तिमीले मलाई बाउ भनेपछि मैले के भन्ने त?
ए साँच्चै फोनको कुरो त मैले भसक्कै बिर्सेँ कि। त्यति बेलाको परिस्थिति त्यस्तै थियो कि बाजे। बहिनीकी छोरी घरमा आइथी, कुसुमलाई देख्न मन लाग्छ लौ न, फोन गरिदिनुहोस् बोलाइदिनुहोस् भनेर हैरानै पारी। माइतको बा सम्झेर फोन गरिकिम के, त्यसमा दुःख नमान्नुहोस् कि बाजे। कुरो यही हो बाजे, अब इज्जत जोगाउनलाई झुटो बोल्नै पर्यो, त्यही भएर तपाईँलाई माइतको बाउ बनाएर फोन गरिकिम के।
हरेक मान्छेलाई भगवान्ले धैर्यताको परीक्षा लिन्छ, तर तिम्रो छोरी त्यो परीक्षामा असफल भइन् कौशिल्या।
किन र बाजे?
यस्तो अवसर आउँदो रहेछ, आफ्नै सानीमाले जो लिएर गएर डाक्टर पढाउने भनेको, अब मती बिग्रेर त्यस्तो माया गर्ने मिलनलाई छोडेर हेर त त्यो गति, त्यस्ता केटासित कहाँ हो कहाँ गएर।
त्यही त नि बाजे, अब के भनौँ मैले। आज त्यसको बाउ जिउँदै भइदिएको भए आज यो कदम चाल्ने थिइनँ। त्यसले त मलाई नटेरेको हो कि पछि गएर त्यो कुसुमेलाई कति पछुतो लाग्नेछ देख्नुहोला त। के रे, मेरो छोरो जेलमा थुनेको छ अरे?